सबैलाई राम्रो बोली बोल्नु सधैँभरि, सबैलाई राम्रो बोली बोल्नु सधैँभरि, सबैसँग हाँसो खुसी घोल। नमस्कार, म सुरेन्द्र सेन्चुरी आज फेरि तपाईहरुको माझ हिजोको जस्तै निकै मिठो मुक्तकसँग उपस्थित भएको छु। आशा छ आजको मुक्तकलाई पनि हिजोको जस्तै माया गरिदिनु हुनेछ र गोरे जेठा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला। अब भने मुक्तकतर्फ लाग्दछु। रहेको छ खुसीको मनले सबैलाई सहयोग गर्न, खुसी मनले सबैलाई सहयोग गर्न, आपतमा दिलको ढोका खोल्नु सधैँभरि। किन कान्छी कपडाको सेट बढेको छ नि, किन कान्छी कपडाको सेट बढेको छ नि, नचिनेसँग भेट बढेको छ नि, नचिनेका मान्छेसँग भेट बढेका छ नि। काम कुरा बिग्रियो कि के हो मैया रानी, काम कुरा बिग्रियो कि के हो मैया रानी, दिनदिनै भट्ट भट्ट पेट बढेको छ नि। साँच्चीकै रमाइलो छ, अति सुन्दर गजल छ, जसमा गजल के प्रेम प्रसाद भट्टराईज्यूले उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै म यो आज मुक्तक वाचन गर्नेतर्फ लागेको छु। काखमा मिल्थ्यो रानी भन्दै जहिले पनि भेटमा, काखमा मिल्थ्यो रानी भन्दै जहिले पनि भेटमा, के के गर्यौ बिहोसीमै डेटमा। यसले किन तर्काउँदै काम बिगारी पहिले, यसले किन तर्किँदै काम बिगारी पहिले, तिम्रो नासो हुर्किँदैछ कान्छा मेरो पेटमा। साँच्चीकै मर्मय छ, साँच्चीकै मन छुने गजल केर्नु भएको छ प्रेम भट्टराईज्यूले। यो मुक्तक वाचन गर्ने क्रममा तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु, मलाई माया गरेर साथ सपोर्ट दिएर यहाँसम्म पुर्याउनु हुने सबैलाई फेरि पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। परदेशीको जहिले पनि ओछ्यान चिस्याउने हेर, परदेशीको जहिले पनि ओछ्यान चिस्याउने हेर, उता चिसो ओछ्यान माया रिसाउने हेर। दुवैतिर चिसो तन खाली एक्लो मन, दुवैतिर चिसो तन खाली एक्लो मन, चौतारी नै छैन मन बिसाउने हेर। चिसो ओछ्यान तत्ताउन केही दिन पर्ख, चिसो ओछ्यान तत्ताउन केही दिन पर्ख, दुवै ओछ्यान तत्ताउन परदेशी घर फर्क। चिसो तन एक्लो मन चौतारी पाखी, चिसो तन एक्लो मन चौतारी पाखी, मनको भारी बिसाएर बाँडौला नि हर्ष। म बुझ्नेछु राजा तिमी मेरी रानी बन, म बुझ्नेछु राजा तिमी मेरी रानी बन, जिन्दगीमा आऊ मेरो जिन्दगानी बन। राज गर सधैँ तिमी मेरै दिलमा बसी, राज गर सधैँ दिलमा बसी, समाजमा सधैँ राम्रो प्रेम कहानी बन। राजा तिमी म चाहिँ रानी बनाउला नि ओके, राजा तिमी म चाहिँ रानी बनाउला नि ओके, पिरतीको बाटो हामी खोलाउला नि ओके। बनाएर हाम्रो मदन जस्तै, बनाएर हाम्रो जोडी मुना मदन जस्तै, प्रेम कहानी सबैलाई भेटाउला नि ओके। आज तिम्रै वरिपरि घुम्न मन लायो, आज तिम्रै वरिपरि घुम्न मन लायो, पिरतीको नसा पी झुम्न मन लायो।
अङ्गालोमा च्याप्प कसरी तिमीलाई प्रिय, अङ्गालोमा च्याप्प कसी तिमीलाई प्रिय, गुलाफी ती तिम्रा ओठ चुम्न मन लाग्यो, गुलाफी ती तिम्रा ओठ चुम्न मन लाग्यो। किन हो नि मेरै छेउ घुमघाम गर्न थाल्यौ नि, किन हो नि मेरै छेउछाउ घुम्न मन गर्यौ नि, जहिले तैले नसालु भई झुम्न मन लाग्ने गर्यौ। बसे हुने आनन्दले नसताई तिमी, बसे हुने आनन्द नसताई तिमी, अचम्मै छ मेरा ओठ चुम्न मन लाग्यो नि। मलाई सधैँ तिम्रो ओठ चुम्न मन लाग्यो। साँच्चीकै मर्ममय छ, साँच्चीकै मन छुने छ। आजको यो मिठो मुक्तकसँग जोडिने क्रममा तपाईहरुलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, सुरेन्द्र सेन्चुरी भ्लगलाई सब्स्क्राइब गर्नुहोला। मैले यो प्रमोसन भिडियोमा भनेको छु। सो आज चाहिँ तपाईहरुको माझ मैले सधैँ जसो चाहिँ मेरो गोरे जेठा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भन्थे भने आज चाहिँ सुरेन्द्र सेन्चुरी भ्लगलाई पनि माया गर्नु पर्यो साथीहरू है। एकदमै आजको चाहिँ विशेष भिडियोसँग म जोडिएको छु। अमृत हो भन्दै विष हुन्छ, अमृत भन्दै विष मगाएर हुन्छ, जिउँदैमा बरु आगो लगाइदिए हुन्छ। साँच्चीकै मन छुनेछ, साँच्चीकै तन छुनेछ। म बैमानी बनी गरिब रुवाएको छु भने, म बैमानी बनी गरिब रुवाएको छु भने, दुधको कोसी बिचमा लगी बगाइदिनु हुन्छ भनेको छन्। सो तपाईलाई मैले बगाउनु परेन, तर आफै बग्नेछन्। अमृत भनी कहिले पनि विष दिनु हुँदैन, अमृत भनी कहिले पनि विष दिनु हुँदैन, लगाई आगो कसैको पनि ज्यान लिनु हुँदैन। तिमी है जस्तो मानिस चाहिन्छ, तिमी है जस्तो समाजसेवी मानिस चाहिन्छ, समाजले कहिल्यै लौ तिमीलाई बिर्सनु हुँदैन। नमस्कार, आज पनि तपाईहरुको माझमा निकै यो मिठो मुक्तक वाचन गरेर तपाईहरुको माझ ल्याउने कोसिस गरेको छु। आशा छ हिजोको जस्तै धेरै पराइदिनु हुनेछ। तपाईहरुकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी भनी अब बिदा हुन चाहन्छु। अर्को भिडियोमा भने पक्कै नै भेट हुनेछ। र मेरो च्यानल, यो च्यानल पनि मेरो मोनिटाइज भइसकेको छ। एउटा खुसीको खबर, तपाईहरुको माया, तपाईहरुको साथ, तपाईहरुको ती प्रेरणाले गर्दा आज म यहाँसम्म पुगेको छु र मेरो च्यानल मोनिटाइज हुनुमा तपाईहरुको धेरैभन्दा धेरै ठुलो हात छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छु। विशेष गरी आज मेरो च्यानल मोनिटाइज भएर पनि एकदमै राम्रो भइरहेको छ। तपाईहरुलाई फेरि पनि हृदयदेखि नै thank you so much all of you my YouTube family. And so आज म तपाईहरुकै कारणले गर्दा म यहाँसम्म आउने र यहाँसम्म बोल्ने, यहाँसम्म तपाईहरुको साथमा उभिने भएको छु। त्यसको लागि फेरि पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। विशेष गरी यति हुन चाहन्छु। अर्को भिडियोमा भने पक्कै भेट हुनेछौँ। नमस्ते।